पुग्नुभयो, धेरै आज त्यो कार्यान्वयन गर्ने ठाउँमा आउनु भएको छ।
आलोचना गर्नु पर्यो।
अब चाहिँ के के गर्नुहुन्छ? अब चाहिँ
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 2 गते मंगलबार देशभर र दुनियाँभर आज कहाँ के भए, आज दिनभरिका विभिन्न महत्त्वपूर्ण समसामयिक राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे पनि विशेष अपडेट र सरकारले गरेका काम कारबाही आजको समाचारमा एकमुष्ट। नेकपा एमालेको एना पुस्ने प्रवृत्ति र चुनावी समीक्षाको यथार्थ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एमालेबाट बहिर्गमनको तयारी र घोक्ने ठ्याक लगाएर निकाल्ने 80% केन्द्रीय सदस्यको तयारी। सीमा क्षेत्रको डुबान र भूमिहीनका समस्या समाधान गर्न सरकारको हर्क साम्पाङले गराए ध्यान आकर्षण। संसद बैठकमा विपक्षी दलहरूले मागे प्रधानमन्त्री बालेन शाहको नैतिकताका आधारमा राजीनामा। सुकुम्बासी समस्या समाधान गर्न हर्कराज साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई गरे आग्रह। गृहमन्त्री सुदन गुरुङले चाले एक्सन। दरबार हत्याकाण्डको फाइल कहिलेबाट खुल्दैछ र कहिले बन्दैछ समिति गठन, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। खुसबु अलीलाई हत्या गर्ने धम्की दिने, बलात्कार गर्ने धम्की दिने एकजना पक्राउ, 10 जना भन्दा बढी अनुसन्धानको घेरामा। विशेष अदालतमा दीपक भट्टको बयान सकियो, अग्रवालको सुरु के आउला आदेश आजको अपडेटमा, यसबारेमा पनि विशेष जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणालाई सिङ्गापुरबाट पक्राउ गरेर नेपाल ल्याउने बालेन सरकारको तयारी। संघीयता र समावेशिताबाट राजसभा पछाडि हट्न सक्ने वर्षमान पुनको आशंका। परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा के के विषयमा उठाए कुराकानी आजको अपडेटमा, यसबारेमा पनि विशेष अपडेट। रवि लामिछाने र जीवी राईलाई सङ्गठित अपराधबाट सङ्गठित अपराधको मुद्दा फिर्ता गर्नुको मुख्य रहस्य के हो? रवि लामिछाने बन्न सक्छन् प्रधानमन्त्री, सांसद हमालले सभामुखलाई सोधे। प्रतिनिधि सभा बैठक कहिले आउनुहुन्छ प्रधानमन्त्रीज्यू, जवाब चाहियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्ने बालेन सरकारको यस्तो तयारी। फ्याक्ट चेक गृहमन्त्री सुदन गुरुङले भिरबाट टेम्पो खसालिएको टेम्पोको सट्टा नयाँ दिएको भन्दै फेक एआई फोटो सार्वजनिक। के भन्छ त गृह मन्त्रालय आजको समाचारमा? के एमाले फुट्दैछ, किन हुँदैछ नेताहरूको दौडधुप? राजसभा महाधिवेशनले दिनुपर्ने निर्मम उत्तर र निलो क्रान्तिको आशा के, यसबारेमा पनि विशेष अपडेट। परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमण, नेपालमा अमेरिकी चहल पहल र लिपुलेखसम्मको कुरा उठ्यो, के भने त सीमा विवादबारे चीनले, यसबारेमा पनि जानकारी। प्रधानमन्त्री देशको भन्दा छिमेकीको पक्षमा उभिएको शङ्कर पोखरेलको आरोप र चालु आर्थिक वर्षको 9 महिनामा एनसेलले बुझायो 14 अर्ब 59 करोड रुपियाँ राजस्व। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषय उठाएका छन्। चीनका विदेश मन्त्री वाङ यीसँग भएको द्विपक्षीय भेटवार्तामा मन्त्री शिशिर खनालले लिपुलेखबारे भारत र चीनबीच भएको सम्झौताको बारेमा चासो राखेका हुन्। चिनिया समक्ष यीसँग मन्त्री शिशिर खनालले ती भूभाग नेपालको रहेको स्मरण गराउँदै कैलाश मानसरोवर यात्रा तथा व्यापारका लागि लिपुलेखको बाटो प्रयोग गर्ने विषयमा चीन र भारतबीच भएको सम्झौताबारे चासो राखेका थिए। उनले लिपुलेखको बारेमा भारत र चीन दुवै देशलाई कूटनीतिक नोट पठाएको बारे स्मरण समेत गराएका छन्। तर मन्त्री शिशिर खनालले भारत भ्रमणको क्रममा लिपुलेखको विषय भने उठाएका थिएनन्। भारत भ्रमणका क्रममा उनले भारतका विदेश मन्त्री एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। भेटवार्तापछि दुवै पक्षले विज्ञप्ति जारी गरे पनि कालापानी, लिपुलेख र लिम्पियाधुराबारे कुरा भने उल्लेख गरिएको थिएन। चीन भ्रमणमा मन्त्री शिशिर खनालले कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयलाई चासोपूर्वक उठाएको बताइएको छ। चीनस्थित नेपाली दूतावासका एक अधिकारीका अनुसार मन्त्री शिशिर खनालले भारत र चीनबीच लिपुलेखको बारेमा भएको सहमति सम्बन्धमा कुरा उठेपछि चिनिया विदेश मन्त्री यीले यो भारत नेपालको मामिला हो, त्यसलाई संवाद र छलफलको माध्यमले समाधान गर्नुपर्छ भनी जवाब दिएका छन्। त्यसपछि मन्त्री शिशिर खनालले यो विषय भारत नेपालको मामिला भए पनि त्यस विषयमा चीन र भारतबीच भएको सम्झौता के हो भन्ने जिज्ञासा राखेका थिए। त्यसको जवाबमा पनि चीनले जे जस्तो भएको छ त्यसलाई वार्ता र संवाद मार्फत समाधान गर्ने धारणा राखेको बताइएको छ। भारत र चीनबीच लिपुलेखको विषयमा भएको सम्झौतालाई लिएर भारत र नेपाल बीच सम्बन्ध चिसिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालले गरेको भारत भ्रमणपछि दुईपक्षीय सम्बन्धमा सुधार आएको हो। भारतले लिपुलेख, कालापानी, लिम्पियाधुराको नाम नलिएपछि सीमा सम्बन्धी विवाद कूटनीतिक संवाद मार्फत समाधान गर्ने भनेको छ। सभापति रवि लामिछाने भारतबाट फर्केपछि सीमा विवाद ढोल बजाएर समाधान हुँदैन, कूटनीतिक संवाद मार्फत हुने धारणा राखेका थिए। राजसभा नेतृत्वमा सरकार गठन भएपछि नेपालको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालको चीन पहिलो भ्रमण हो। यही भ्रमणमा मन्त्री शिशिर खनालले लिपुलेखको कुरा उठाएका हुन्। लिपुलेखको विषयमा भारत र चीनबीच सम्झौता भएपछि नेपालले आपत्ति जनाउँदै प्रेस नोट जारी गरेको थियो। नेपालले दुवै देशलाई कूटनीतिक नोट पनि पठाएको थियो, तर भारत र चीनले कैलाश मानसरोवर यात्राका लागि लिपुलेखको बाटो प्रयोगमा ल्याइरहेका छन्। दुवै देशले यात्रा जारी नै राखेका छन्। चिनिया विदेश मन्त्री यीसँग परराष्ट्र मन्त्री खनालको छलफलमा पोखरा एयरपोर्टमा भएको भ्रष्टाचारको विषय पनि उठेको छ। चीनस्थित नेपाली दूतावास स्रोतका अनुसार चिनिया विदेश मन्त्री यीले पोखरा एयरपोर्टमा भ्रष्टाचारको विषय के हो, त्यसमा के भइराखेको छ भन्ने चासो राखेका थिए। त्यसको जवाफमा मन्त्री खनालले यसमा न्यायिक छानबिन भइराखेको छ र नेपाल सरकारले अध्ययन गरिराखेको स्पष्ट पारेका छन्। उनले दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि लागेको करका दर हेरफेर विवादको बचाउ गरेका छन्। विनियोजन विधेयकमाथिको छलफलमा राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाब दिने क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले विगतमा पनि तत्कालीन अर्थमन्त्रीहरूले त्रुटि सच्याउने गरेको भन्दै आफ्नो बचाउ गरेका हुन्। यसअघि प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री वर्षमान पुनले करका दर हेरफेरको विषयमा छानबिन हुनुपर्ने र त्यो आफूबाट सुरु गरे पनि हुने बताएका थिए। तर राष्ट्रिय सभामा बोल्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले आफूमाथि अनावश्यक प्रश्न उठाइएको दावी गरेका छन्। यी राजद्रोहका विषय होइनन्, यी देशद्रोहका विषय थिएनन् र अर्थमन्त्रीले कुटु कुटु रातभरि बसेर कर चलायो, के के गर्यो भन्ने खालका आरोपहरूप्रति मेरो खेद प्रकट छ। यस्तो अभ्यास विगतमा पनि भएको मन्त्री वाग्लेको दावी छ। गत वर्ष 73वटा दरहरू हेरफेर गरिएको उनले बारम्बार दोहोऱ्याउँदै आइरहेका छन्। एकजना अर्थमन्त्री कुरिरहेको मैले देखेँ, उहाँको पालामा पनि 24वटा संशोधनहरू गर्नुभएको रहेछ। बरु ती चाहिँ विश्लेषण योग्य छन्। वस्तुका दरहरू इत्यादि दर्जनौं हेरफेर गरिएको छ। पूर्व अर्थमन्त्री पुनतर्फ संकेत गर्दै स्वर्णिम वाग्लेले भनेका छन्। यसबारे भएको हेरफेर पारदर्शी ढङ्गले नभएको र आफूले पारदर्शिता कायम गरेको उनको दावी छ। मैले त बकाइदा चिठी लेखेर गरेको छु, सांसदज्यूहरूको हातमा पर्नुभन्दा अगाडि त्यो सच्चाइएको पाना हुनुपर्छ भनेर संसद महासचिवलाई चिठी नै लेखेको छु। तर योभन्दा पहिले गरिएका करका दर हेरफेरहरूमा छानबिन गर्नुपर्ने स्वर्णिम वाग्लेले बताएका छन्। स्वर्णिम वाग्लेले जेनजी आन्दोलनपछि नेपालको आर्थिक गतिविधिमा मन्दी छाएको समेत स्पष्ट पारे। आर्थिक वर्षको बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। अर्थमन्त्री वाग्लेले जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक परिस्थितिले नयाँ मोड लिएको उल्लेख गर्दै सरकारले त्यसै अनुसार नीति कार्यक्रम र बजेट निर्माण गरेको स्पष्ट पारेका छन्। उनले कोभिड-19 महामारीपछि नेपालको अर्थतन्त्र अझै पूर्ण रूपमा लयमा फर्किन नसकेको भन्दै बजारमा कमजोर माग, सुस्त आर्थिक गतिविधि र निजी क्षेत्रको लगानीमा कमी देखिएको उनको भनाइ छ। उनका अनुसार बजारमा उपभोग र करका कारोबार दुवै घटेकाले आर्थिक गतिविधि चलायमान बनाउन सरकारले आगामी वर्षको बजेट मार्फत विशेष पहल गरेको छ। बजारमा माग नै कमजोर छ, क्रय विक्रय हुन सकेको छैन, खर्च गर्ने क्षमता शिथिल बनेको छ वा पलायन भएको छ। त्यसैले बजारलाई पुनः चलायमान बनाउन बजेटले विशेष जोड दिएको अर्थमन्त्री वाग्लेको भनाइ छ। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको लगानीमा समेत उल्लेख्य सुस्तता देखिएको बताए। जेनजी आन्दोलनपछि उत्पन्न अनिश्चितता भय र त्रासका कारण आर्थिक गतिविधि ठप्प भएको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति अविलम्ब हटाउनु पर्ने र उक्त अभिव्यक्ति हटाउनु पर्ने बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद हर्क साम्पाङले रौतहटमा भारतले उच्च बाँध बाँधेर लाल बकेया र बागमतीको बहाव रोकेको भन्ने विषय बाहिर आएको भन्दै उनले यसबारे सत्य तथ्य सरकारले सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। भारतको भूभाग हामीले बचाइदिनु पर्ने र हाम्रोमा डुबान गर्नुपर्ने राष्ट्रघाती सन्धि सम्झौता करार हो जस्तो मलाई लाग्छ, सांसद राईले आरोप लगाउँदै भने यो विषयमा सरकारले गम्भीर भएर खोजोस् भन्ने माग राख्न चाहन्छु। त्यस्तै उनले सप्तरीको राजविराजमा 85 वर्ष अघिबाट बिटौरी जग्गामा बसोबास गरेका स्थानीयले धनी पूर्जा माग गर्दै आन्दोलन गरिराखेको अवस्थामा सरकारलाई चासो र चिन्ता देखाउनु पर्ने बताएका छन्। त्यसैगरी उनले सुनसरी 1को रामधुनीमा झोडा फाडेर बसेका स्थानीयले 66 वर्षदेखि लाल पूर्जा नपाएको भन्दै उनीहरूको समस्या समाधान गर्नुपर्नेतर्फ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। उनले कतिपय स्थानमा नक्कली जग्गाधनी देखिने गरेको तथा माइती घरमा 10 दशौं थरी मानिस महिनौसम्म डेरा कसेर बसेकोमा उनले ध्यानाकर्षण समेत गराएका छन्। सुकुम्बासीलाई बिल्ली खाँट लगाउने सरकारले वर्षौंदेखि बस्दै आएका ठाउँका बस्तीहरूलाई भने समान रूपमा धनी पूर्जा दिनुपर्ने उनको माग रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध सङ्गठित सहकारी ठगी बाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा संशोधन गर्न अनुमति दिएपछि राजनीतिमा विभिन्न खाले टिक्का टिप्पणी समेत भएका छन्। यस आदेशअघि अब लामिछाने विरुद्ध रूपन्देहीमा सरकारी सहकारी ठगीको मात्रै मुद्दा कायम रहेको छ। यस प्रकरणमा लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा दायर गरिएको थियो। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सहकारी ठगी बाहेक लामिछाने विरुद्ध सहकारी ठगी बाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग संशोधन गर्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश रमेशकान्त अधिकारीको इजलासले सरकारी वकिल कार्यालयको निवेदनमाथि सुनाइ गर्दै अभियोग संशोधनको अनुमति दिएपछि नेपाली राजनीतिमा यतिखेर विभिन्न खाले अड्कलबाजी हुन थालेका छन् भने अब रवि लामिछानेले बालेन शाहलाई हटाएर आफू प्रधानमन्त्री बन्ने खोजेको आरोप लाग्ने गरेको छ। आदेशअघि अब लामिछाने विरुद्ध रूपन्देहीमा पनि सहकारी ठगीको मात्रै मुद्दा कायम हुने भएको छ। जीवी राई समूहद्वारा सञ्चालित बुटोल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको बचत रकम अपचलन प्रकरणमा लामिछानेसहित जीवी राई, कुमार रम्तेल लगायतलाई प्रतिवादी बनाइएको थियो। अदालतको आदेशपछि उनीहरू विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग भने हटाइएको छ। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालका अनुसार जिल्ला सरकारी वकिल कार्यालयले दिएको निवेदनका आधारमा अदालतले असार 1 गते अभियोजन संशोधनको आदेश दिएको हो। मुद्दा संशोधन भएपछि रवि विरुद्ध अब सहकारी ठगीको मात्र अभियोग कायम रहन्छ। मुद्दा जसले दायर गरेको हो उसैले संशोधनका लागि दिएको निवेदनको आधारमा अदालतबाट यस्तो आदेश भएको प्रश्न पारेका छन्। महाधिवक्ता कार्यालयबाट सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण अभियोग पुष्टि हुने पर्याप्त प्रमाण नपुगेको निष्कर्षसहित अभियोग संशोधनका लागि परिपत्र आएपछि सरकारी वकिल कार्यालयले अदालतमा निवेदन दिएको थियो। अदालतको आदेशपछि पीडितहरूको बचत रकम फिर्ता गराउने प्रक्रिया सहज हुने र मुद्दामा मिलापत्रको सम्भावना खुल्ने लामिछाने पक्षका कानुन व्यवसायी महेन्द्र पाण्डेले जनाएका छन्। उनका अनुसार अब सहकारी ठगीको मुद्दा मात्र कायम रहेकाले पीडितसँग मेलमिलापको कानुनी बाटो खुलेको छ। यसअघि पर्सा र कास्की जिल्ला अदालतले पनि अभियोग संशोधनका लागि अनुमति दिइसकेका छन्। ती जिल्लामा पनि रवि विरुद्ध अहिले सहकारी ठगीको अभियोग मात्रै कायम रहेको छ। रूपन्देही जिल्ला अदालतले आफ्नो आदेशमा सहकारी ठगीको अभियोग कायम राख्दै अन्य सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग दावी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम संशोधन हुने उल्लेख छ। यद्यपि काठमाडौँ जिल्ला अदालतमा भने ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दा कायमी रहेको अधिवक्ता पाण्डेले बताएका छन्। यस्तै चितवनमा दायर मुद्दामा भने सुरुदेखि नै सहकारी ठगीको अभियोग मात्र लगाइएको थियो। अनुसन्धानका क्रममा जीवी राई समूहले सञ्चालन गरेको सहकारीहरूको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी तथा खर्च गरिएको आरोपमा लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा दायर गरिएको थियो। प्रहरी प्रतिवेदन अनुसार बुटोल स्थित सुप्रिम सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 14 करोड 29 लाख रुपियाँ पुगेको तथा त्यसमध्ये 1 करोड 96 लाख रुपियाँ लामिछानेको नाममा गएको उल्लेख छ। यस प्रकरणमा लामिछाने र गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी धरोटीमा रिहा भई मुद्दाको पूर्वपक्ष गरिराखेका छन्। उनीहरू केही समय भैरवा कारागारमा थिए। सुप्रिम सहकारीका तत्कालीन अध्यक्ष ओम गुरुङ भने हाल पनि पूर्वपक्षका लागि कारागारमै थुनिएका छन्। यस प्रकरणमा मुख्य आरोपित जीवी राई अझै फरार छन्। प्रहरीले उनलाई फरार सूचीमा राखेर खोजी जारी राखे पनि हालसम्म भने उनलाई पक्राउ गर्न सकिरहेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्रीको आदेशमा 2 सातादेखि प्रहरीको नियन्त्रणमा रहेका बीवाईडीका गाडी फुकुवा भएका छन्। मुस्ताङमा 2 सातादेखि सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका बीवाईडी कम्पनीको चाइनिज विद्युतीय सवारी साधनलाई फुकुवा गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले जोमसोम र कोरला नाकामा नियन्त्रणमा लिएका ती सवारी साधन आइतबार साँझदेखि फुकुवा गरेको सशस्त्र प्रहरी बल नेपाल 33 नम्बर गुल्म जोमसोमले जनाएको छ। मुस्ताङले उत्तरी कोरला नाका हुँदै गत जेठको दोस्रो र तेस्रो हप्तामा बीवाईडी कम्पनीका 775 विद्युतीय सवारी साधनहरू नेपाल भित्रिएका थिए। तीमध्ये 649 विद्युतीय सवारी साधनको मुस्ताङ भन्सार कार्यालय नेचुङले भन्सार जाँचपास गरेको जनाइएको छ। कोरला नाकाबाट यसरी भित्रिएका ती विद्युतीय सवारी साधनको पैठारी प्रक्रियामा कैफियत हुन सक्ने आशंकामा गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री बालेन शाहको निर्देशनमा सशस्त्र प्रहरी बलले उक्त सवारी साधन नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले प्रधानमन्त्री कार्यालयको आदेश नआएसम्म गाडी नछाड्न निर्देशन दिएका थिए। कोरला नाकाबाट ती सबै विद्युतीय सवारी साधनलाई साइमन इङले खरिद गरी नेपाल भित्राएको थियो। ती सवारी साधनको कैफियत रहे नरहेको यकिन गर्न अर्थ मन्त्रालयले भन्सार विभाग नीति तथा सञ्चालन महालेखा अन्तर्गतको मूल्याङ्कन शाखा प्रमुख रहेका निर्देशक भूपलाल शाक्यको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सरकारद्वारा गठित छानबिन समितिको टोलीले गत जेठ 21मा कास्की, पर्वत र मुस्ताङको जोमसोम र कोर्ला नाकामा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका विद्युतीय सवारी साधनको स्थलगत अनुगमन गरी अनुसन्धान सुरुवात गरेको थियो। उक्त समितिको प्रारम्भिक प्रतिवेदन अनुसार कोर्ला नाकाबाट नेपाल भित्रिएका विद्युतीय सवारी साधनमा कैफियत फेला नपरेको प्रारम्भिक निष्कर्ष निकालेको जनाएको छ। यसअघि सशस्त्र प्रहरी बल नेपालले गत 2 सातादेखि कास्कीको हेम्जामा 98 र पर्वतको कुस्मामा 17 विद्युतीय सवारी साधन नियन्त्रणमा लिएको थियो। यसैगरी मुस्ताङको कोर्ला नाकाबाट लोमान्थाङ हुँदै जोमसोम झारिएका 266 र कोर्ला नाकामा 394 विद्युतीय सवारी साधनलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। सशस्त्र प्रहरीद्वारा नियन्त्रणमा लिएका ती साधनलाई आइतबार साँझ सम्बन्धित पक्षको जिम्मा लगाइएको सशस्त्र प्रहरी बल नेपाल 33 गुल्मका सशस्त्र प्रहरी नायब उपरीक्षक भेषराज गिरीले हामीलाई जानकारी दिएका छन्। सशस्त्र प्रहरी बल नेपालको केन्द्रीय निर्देशन नियन्त्रणमा लिएका सबै विद्युतीय सवारी साधन आइतबार साँझदेखि फुकुवा गरिएको जानकारी उनले दिएका छन्। कैफियतको आशंकामा कोर्ला नाकाबाट नेपाल भित्रिएका विद्युतीय सवारी साधन 2 सातासम्म सशस्त्र प्रहरी बलको नियन्त्रणमा थियो। कैफियत फेला नपरेपछि जोमसोम र कोर्ला नाकामा नियन्त्रणमा ती सवारी साधनलाई फुकुवा भइसकै गन्तव्यतर्फ प्रस्थान गरेका सशस्त्र प्रहरी नायब उपरीक्षकले जानकारी दिएका छन्। उनका अनुसार जोमसोम बस पार्कमा राखिएका 266 विद्युतीय सवारी साधन मध्ये आइतबार र सोमबार गरी 223 विद्युतीय सवारी साधन गन्तव्यतर्फ प्रस्थान गरेको जनाइएको छ। जोमसोम बस पार्कमा अहिले 266 विद्युतीय सवारी साधन मध्ये 43 मात्रै बाँकी रहेको सशस्त्र प्रहरीले जनाएको छ। यसैगरी कोर्ला नाकामा राखिएका विद्युतीय सवारी साधन मध्ये भन्सार जाँचपास भएका सवारी साधन पनि क्रमशः गन्तव्यतर्फ लैजाने र भन्सार जाँचपास नभएका विद्युतीय सवारी साधनको पनि आवश्यक भन्सार प्रक्रिया पूरा गरी गन्तव्यतर्फ लैजाने समस्या नभएको सशस्त्र प्रहरी बल नेपाल 33 गुल्माले जनाएको छ भने बालेन शाहकै निर्देशनमा ती गाडीहरू फुका गरिएको जनाइएको छ। र यतिखेर तिनमा कर छली भनेर जुन आरोप लागिरहेको थियो यसमा भने अर्थ मन्त्रालयले पनि स्पष्टीकरण दिएको छ। अर्थ मन्त्रालयले झन्डै 2 अर्बको घोटाला गरेको भन्ने जुन आरोप खेपिरहेको थियो यसमा भने स्वर्णिम वाग्लेलाई क्लिन चिट जस्तै मिलेको छ। पछिल्लो समयमा अर्थमन्त्री स्वर्णिम वाग्लेले झन्डै 2 अर्बको घोटाला, करका दर हेरफेर गरेको, बिवाडी गाडीमा मिलिमतो गरेको र झन्डै 2 अर्ब बराबरको घुस लिएको भन्ने गम्भीर आरोप लिएको थियो भने त्यसलाई चिरफार गर्दै अन्तत उक्त कुरा चिरफार नै भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन निर्वाचन अघि पार्टीको सभाहरूमा सम्बोधन गर्दै स्थानीयता, उत्पादन र प्राकृतिक सम्पदाहरूको प्रवर्धन गर्नतर्फ नै केन्द्रित देखिएका थिए। सुदूरपश्चिमको सभामा पुग्दा होस् वा सुदूरपूर्व जहाँ पुगे पनि उनले नेपालकै भाषा, संस्कृति, प्रकृति, सम्पदा र उत्पादनसँगै प्रवर्धनलाई नै जोड दिने गरेका थिए। उनको यी अभिव्यक्ति र सम्बोधनको एकै उद्देश्य थियो, आत्मनिर्भरता, प्राकृतिक सम्पदा र स्थानीय कला संस्कृति प्रवर्धनलाई प्रोत्साहन गर्नु। उनले सरकारको नेतृत्वमा आएपछि पनि नेपालकै उत्पादन, उद्यमशीलता र प्राकृतिक सम्पदाको प्रवर्धनमा थप जोड दिँदै आएका छन्। तर उनले सरकारको नीतिबाट भन्दा पनि व्यक्तिगत तवरले यसको प्रवर्धन गरेकोमा भने केही आलोचना खेप्नु परेको छ। सरकारकै नेतृत्वमा आएपछि बालेन शाहले उचित नीति र कार्यक्रम मार्फत यसको प्रवर्धन गर्नुपर्ने थियो, तर पनि उनले सामाजिक सञ्जाल मार्फत व्यक्तिगत तवरले प्रचार गर्दा केही पक्षबाट भने आलोचना भइराखेको छ। प्रधानमन्त्री बालेन शाहले फागुन 21 को निर्वाचन अघि नै बडीमाईका मालिकालाई स्विजरल्यान्डको बाउ भनेर व्याख्या गरेका थिए। यसपछि नै यो क्षेत्रमा पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। कालीकोट र बाजुरा जिल्लाको सीमामा पर्ने बडीमालिका भौगोलिक रूपले सुन्दर मात्रै होइन, यो क्षेत्र धार्मिक हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ। 4200 मिटरको उचाइमा रहेको यो स्थान वन्यजन्तु र जडीबुटीका लागि पनि प्रसिद्ध क्षेत्र हो। निर्वाचन अघि बालेनले गरेको सम्बोधनपछि यो क्षेत्रमा घुम्न जाने पर्यटकहरूको सङ्ख्या अत्याधिक बढेको छ। यो क्षेत्रलाई थप विकास गर्न पनि सरकारले आफ्नो 100 कार्यसूचीमा समेत समेटेको छ। प्रधानमन्त्री बनिसकेपछि बालेन शाहले दुग्ध विकास संस्थान डिडिसीको उत्पादनलाई पनि फेसबुक मार्फत प्रचार गरेका थिए। उनले डिडिसीले उत्पादन गरेको चिज खाइरहेको तस्बिर फेसबुकमा पोस्ट गरेपछि सो तस्बिरले धेरैको ध्यान खिचेको थियो। यसपछि यसको उत्पादनले समेत बजार लिएको छ।
मुख्यतया उच्च पहाडी क्षेत्रका चौरीको दुधबाट गुणस्तरीय याक चिज उत्पादन गर्दै आएको छ। यो कम्पनीले वार्षिक रूपमा झन्डै 36,000 केजी चिज उत्पादन गर्दै आएको दावी गरेको छ। बालेनको प्रचारपछि उक्त उत्पादनले नेपाली बजार नै धान्न मुस्किल परेको छ। यति मात्रै होइन, डिडिसीको उत्पादन मन्त्री परिषद बैठकमा समेत मन्त्रीहरूलाई बाँडिएपछि यसको चर्चा अझै चुलिएको छ। प्रधानमन्त्री बालेन शाहले स्वदेशी उत्पादनलाई परिवर्तन गर्न नेपालमै उत्पादन भएको गोल्ड स्टार जुत्ता लगाएर सदन गएको विषयले पनि निकै ठूलो चर्चा पाएको थियो। यसलाई बजारमा उक्त जुत्ताको माग पनि अत्याधिक बढेको कम्पनीले जनाएको छ, जसले थप उत्पादनमा समेत टेवा पुगेको देखिन्छ। सदनमै आफ्नो कम्पनीको जुत्ता लगाएर गएपछि कम्पनीकी सञ्चालक तथा राजसभा सांसद विदुषी राणाले समेत प्रधानमन्त्रीले स्वदेशी उत्पादनलाई प्रोत्साहन गरेको भनेर खुसी व्यक्त गरेकी थिइन्। पछिल्लो समय माग बढेकाले कतिपय स्टोरहरूमा गोल्ड स्टार जुत्ताको अभाव समेत भएको छ। बालेन शाहले केही दिन अघि अपी हमालको काखमा क्रिकेट खेलिरहेको आकर्षक दृश्यसहितको भिडियो फेसबुकमा पोस्ट गरेका थिए। बालेनले यो भिडियो अपीको प्रचार र पर्यटन प्रबन्धनलाई नै केन्द्रमा राखेर पोस्ट गरेका हुन्, जुन भिडियो हालसम्म 80 लाखभन्दा बढीले हेरेका छन् भने 8 लाख हाराहारीमा रियाक्ट गरिएको छ। सो पोस्टमा 57,000 कमेन्ट गरिएका छन् भने 13,000 बढीले भिडियोलाई सेयर गरेका छन्। कतिपयले यो भिडियोमा टिप्पणी गर्दै सो क्षेत्रमा सरकारले क्रिकेट मैदान बनाएर विश्वकै उच्च स्थानमा क्रिकेट प्रतियोगिता गराउनु पर्ने सुझाव दिएका छन्। समग्रमा प्रधानमन्त्री बालेन शाहले नेपाली उत्पादन र प्रकृतिलाई सम्पदाको रूपमा प्रचारमा विशेष जोड दिएको देखिन्छ, जुन विषयले उत्पादन, बजारीकरण र प्रचारमा समेत ठूलो टेवा पुगेको छ। तर मुख्यतः प्रधानमन्त्रीले व्यक्तिगत प्रचारसँगै नीतिगत सुधार र आर्थिक प्रोत्साहनको रणनीति अपनाए प्रधानमन्त्रीको योजना थप प्रभावकारी हुने देखिन्छ। उनले जे लायो जे खायो त्यही नै यतिखेर बजारमा सर्टेज हुने गरेको छ। यसले भने व्यापारीहरूलाई निकै ठूलो फाइदा भएको छ र नेपालमा उत्पादन भएका ती यतिखेर सामानहरू सर्टेज हुन थालेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सामाजिक सञ्जाल मार्फत आफूलाई भएको गाली गलोच, चरित्र हत्या र धम्की घृणायुक्त अभिव्यक्ति विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गरेकी छन्। संसदमा उठाइएका जनचासोका विषयको प्रतिक्रिया स्वरूप आफू विरुद्ध सामाजिक सञ्जालमा सङ्गठित रूपमा आक्रमण भएको बताउँदै उनले उजुरी दर्ता गरेकी हुन्। उजुरीपछि साइबर ब्युरोले एकजनालाई पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाएको छ। सामाजिक सञ्जालमा आफू विरुद्ध फैलाइएका धम्की, हिंसात्मक अभिव्यक्ति र दुर्व्यवहारप्रति शून्य सहनशीलता अपनाउने चेतावनी दिएकी खुशबुले सामाजिक सञ्जाल मार्फत गरिने दुर्व्यवहार कुनै पनि हालतमा स्वीकार गर्न नसकिने उनको चेतावनी थियो। सामाजिक सञ्जालमा लेखेको उनको स्टाटस जस्ताको तस्तै। विगत केही सातादेखि मैले संसदमा उठाएका जनचासोका विषयहरूको प्रतिक्रिया स्वरूप सामाजिक सञ्जालमा सङ्गठित रूपमा आक्रमण, गालीगलोच, चरित्र हत्या र घृणायुक्त अभिव्यक्तिहरू निरन्तर आइरहेका छन्। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूको संख्या सयौंबाट हजारौंमा पुग्यो। मेरो व्यक्तिगत मोबाइल फोनदेखि लिएर मेसेन्जरसम्ममा बलात्कार, ज्यान मार्ने धम्की र भौतिक आक्रमणका अभिव्यक्तिहरूसम्म आए। आज मैले यस सम्बन्धमा नेपाल प्रहरीको साइबर ब्युरोमा केही दर्जन व्यक्तिहरूमाथि औपचारिक उजुरी दर्ता गरेको छु। आज नै एकजना व्यक्ति पक्राउ परिसकेका छन् र कानुनी प्रक्रियाको सामना गर्दैछन्। मेरो विचार, धारणा वा राजनीतिक भूमिकालाई लिएर आम नागरिकहरूले कठोरभन्दा कठोर आलोचना गर्न सक्नुहुन्छ। लोकतन्त्रमा असहमति स्वाभाविक हो, तर धम्की, घृणायुक्त अभिव्यक्ति, गाली गलोच, चरित्र हत्या, हिंसाको उक्साहट र सामाजिक सञ्जाल मार्फत गरिने दुर्व्यवहार कुनै पनि हालतमा म स्वीकार गर्न सक्दिनँ। टिकटक, युट्युब, फेसबुक लगायतका प्लेटफर्ममा मेरो बारेमा सामग्री अपलोड गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, घृणा फैलाउने सबैलाई म स्पष्ट रूपमा सचेत गराउन चाहन्छु। अझै पनि त्यस्ता सामग्रीहरू हटाउने समय तपाईँहरूसँग छ, अन्यथा आजदेखि नै कानुनी प्रक्रियाको सामना गर्न तयार रहनुहोस्। सामाजिक सञ्जालमा हुने दुर्व्यवहार, धम्की र घृणायुक्त अभिव्यक्तिप्रति मेरो शून्य सहनशीलता रहनेछ। सामाजिक सञ्जालमा घृणायुक्त अभिव्यक्ति, गालीगलोच, धम्की र चरित्र हत्यालाई चुपचाप सहेर बस्न बाध्य भएका हजारौं नागरिक, महिला र पुरुष दुवै छन्। जब यस्ता व्यवहारलाई सहिन्छ, त्यस्ता कार्य गर्नेहरू अझ प्रोत्साहित हुने गर्छन् र उनीहरूको अराजकता झै नै फैलिन्छ। हामीले सामाजिक सञ्जालमा घृणायुक्त अराजकतालाई सामान्यकरण गर्नु हुँदैन। अभिव्यक्ति स्वतन्त्रताको नाममा घृणा, हिंसाको उक्साहट र दुर्व्यवहारलाई स्वीकार गर्न सकिँदैन। आज गरिएको एउटा कानुनी र जिम्मेवारपूर्ण कदम सानो देखिन सक्ला, तर यसले भोलिको समाजलाई केही बढी सभ्य, सुरक्षित र उत्तरदायी बनाउन योगदान पुर्याउन सक्छ। सामाजिक सञ्जालमा फैलिरहेको घृणायुक्त अराजकता र घृणाको संस्कृतिप्रति शून्य सहनशीलताको सन्देश दिनु हामी सबैको सामाजिक र नैतिक जिम्मेवारी भएको उनको भनाइ छ। यस संवेदनशील विषयप्रति गम्भीर चासो व्यक्त गर्दै आवश्यक पहल गर्नु भएकोमा सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृहमन्त्रीज्यू तथा नेपाल प्रहरीको साइबर ब्युरोप्रति उनले धन्यवाद व्यक्त गरेकी छन्।